नमस्कार, आज म साईलेज बनाउने प्रविधिबारे जानकारी गराउन गइरहेको छु। पशुवस्तु पालक कृषक दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो जानकारी अति नै महत्त्वपूर्ण हुनेछ। साईलेज के हो, साईलेज बनाउने तरिका, असल साईलेज कुन कुन घाँसबाट बनाउन सकिन्छ, यसका फाइदा बेफाइदा के छन् इत्यादि बारेमा जानकारी हुनेछ। साईलेज के हो त? साईलेज भनेको वर्षायाममा वा अन्य समयमा बढी घाँस उत्पादन भएको बेलामा गाईबस्तुलाई खुवाई बाँकी रहेको घाँसलाई कुनै हावा नछिर्ने भाँडो वा खाडल वा जमिनको माथि वा थैलोमा गुन्द्रुक झैँ हावा नछिर्ने गरी खाँदेर कम्तीमा एक महिनासम्म राखेर घाँसपातको कमी भएको बेलामा पशुवस्तुलाई खुवाउन तयार भएको खुराकलाई साईलेज भनिन्छ। साईलेज बनाउँदा विभिन्न तरिकाहरूको प्रयोग गर्न सकिन्छ, जस्तै खाडलमा खाँदेर बनाउने र प्लास्टिकका बोरा प्रयोग गरेर त्यसमा खाँदेर आफूले चाहे अनुसारको परिमाणमा साईलेज बनाउन सकिन्छ। साईलेज बनाउँदा कति बनाउनु पर्ने हो, आवश्यकता अनुसार खाडलको साइज बनाउनु पर्दछ। खाडलको 1 क्युबिक फिट आयतनमा करिब 18 केजी साईलेज अटाउने हुँदा सो अनुसार हिसाब गरी खाडलको आकार बनाउनु पर्दछ। साईलेज बनाउनुको लागि घाँसमा 65 देखि 70% पानी हुनु पर्दछ, तर वर्षायाममा हुने घाँसमा लगभग 80% जति पानी हुने हुनाले घाँसमा पानीको मात्रा साइलेजको लागि प्रशस्त मात्रामा हुन्छ। उक्त मात्रालाई 65 देखि 70% झार्न घाँसलाई एक दिनभरि ओइलाउनु पर्दछ। असल साइलेजका लागि जस्तै मकै, ज्वार, बाजरा, सुडान, नेपियर, सेटेरिया, रोड्स, दिनानाथ, उखुको टुप्पा इत्यादि अर्थात् एकदलीय घाँसेबाली जसको डाँठ अलि मोटो र कडा खालको हुन्छ त्यसलाई गेडामा दुध पस्ने बेलामा काट्नुपर्छ। ठुलो डाँठ भएका र गुलियो पदार्थ बढी भएको घाँस साइलेजका लागि राम्रो हुन्छन्। ओइलाएको घाँसलाई 2 देखि 3 इन्चको टुक्रा बनाउनु पर्दछ। खाडलको चारैतिर एक सम्म प्लास्टिक नभएमा सुकेको घाँसपात, केराको पात वा अन्य पात राम्ररी मिलाएर हावा नछिर्ने गरी ओछ्याउनु पर्दछ। ओइलाएर टुक्रा पारेको घाँसलाई खाडलमा हाल्दै बेसरी भारी चिजले खाँद्नु पर्दछ र भरसक त्यसै दिन भरिसक्नु पर्छ। यदि खाडल एकै दिनमा भर्न सकिएन भने बेलुका काम सकिएपछि खाडललाई प्लास्टिकले राम्ररी छोपेर राख्नु पर्दछ, जसले गर्दा वर्षाको पानी खाडलभित्र पस्न पाउँदैन। खाडल खनेको जमिनको सतहभन्दा 2 देखि 3 फिट माथिसम्म खाडलभरि भिरालो बनाएर प्लास्टिकले हावा नछिर्ने गरी छोप्नु पर्दछ। यसरी खाडलको मुखलाई भिरालो बनाउँदा वर्षाको पानी खाडलमा पस्न पाउँदैन। प्लास्टिकमाथि माटोले राम्रोसँग छोप्नु पर्दछ। सम्भव भएमा खाडलमाथि छाना बनाएमा बेस हुन्छ। खाडलमा राखी खाँदेको 2 महिनापछि साइलेज झिकेर खुवाउन सकिन्छ। यस्तो साइलेजलाई 12 देखि 18 महिनासम्म उपयोगमा ल्याउन सकिन्छ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू प्लास्टिकको बोरा तथा ब्याग प्रयोग गरेर पनि आफूले चाहे अनुसारको परिमाणमा साइलेज बनाउन सकिन्छ। खेतबारीबाट हरियो घाँस सङ्कलन गरेर ल्याई च्याप कटरले सानो टुक्रा बनाउनु पर्दछ। यसरी टुक्रा पारेको 5 केजी हरियो घाँसलाई सानो प्लास्टिक ब्यागमा प्वाल नपर्ने गरी सावधानीपूर्वक राखेर ब्यागको हावा बाहिर निकाल्न हातले थिच्नु पर्दछ। हावा निस्केपछि प्लास्टिक ब्यागको घाँटी बटारेर कसेर डोरोले बाँध्नु पर्दछ। त्यसपछि प्लास्टिक ब्यागको मुन्टो तलपट्टि पारेर पुनः अर्को दोस्रो प्लास्टिक ब्यागभित्र राखी ब्यागको मुख कसेर बाँध्नु पर्दछ। ब्यागमा हावा छिरेमा साइलेज बिग्रिने हुनाले त्यस्तो सम्भावना कम गर्न सो ब्यागको मुख तलपट्टि पारेर फेरि दोस्रो प्लास्टिक ब्यागभित्र राखी ब्यागको मुख कसेर बाँध्नु पर्दछ। त्यसपछि ती घाँसले भरिएको ब्यागहरूलाई मुसाले नोक्सानी गर्न नसक्ने गरी सुरक्षित ठाउँमा राख्नु पर्दछ। यसरी राखेको घाँसको ब्यागमा एक महिनापछि नै साइलेज तयार हुन्छ। साइलेज ब्याग खोल्दा सावधानीपूर्वक खोल्नु पर्दछ र दैनिक एक ब्याग साइलेज एउटा दुहुना गाई भैँसीलाई अन्य दानाको साथ खुवाउन सकिन्छ। बाँकी दुईवटा प्लास्टिक ब्याग पुनः साईलेज बनाउन प्रयोग गर्न सकिन्छ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी प्लास्टिकको बोरामा साईलेज बनाउँदा प्लास्टिकको बोरा कहाँबाट ल्याउने भन्ने चिन्ता हुन सक्छ। यस्ता प्लास्टिकको बोराहरू साईलेज बनाउने प्रयोजनको लागि बजारमा सजिलै खरिद गर्न सकिन्छ। साईलेज बनाउँदा विभिन्न साइजको प्लास्टिकको बोराहरू बजारमा पाइने हुँदा आफूले चाहे अनुसारको साइजको प्लास्टिकको बोरा प्रयोग गर्न सकिन्छ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी विभिन्न तरिकाले तयार पारिएको साइलेजको गुणस्तर थाहा पाइराख्नु अति आवश्यक छ। अब कसरी थाहा पाउने त असल गुणस्तर भएको साईलेज? साईलेज तयार भएपछि पशुलाई खान दिँदा असल गुणस्तरको भएमा रुचाएर स्वाद मानेर खान्छन्। साइलेजको गुणस्तर त्यसको रङ्ग, बास्ना, स्वाद र स्पर्शका आधारमा अनुमान लाउन सकिन्छ। रङ्ग साधारणतया साइलेजको रङ्ग फिक्का पहेँलो हुनु राम्रो गुणस्तरको सङ्केत हो। यदि साइलेजको रङ कालो, खैरो वा कालो हरियो पाइएमा कमसल गुणस्तरको भनी बुझिन्छ। त्यस्तै बास्ना अम्लीयपन वा मिठो अमिलो बास्ना आउने हुनु राम्रो गुणस्तरको सङ्केत हो, तर गनाउने बास्ना आएमा कमसल गुणस्तरको मानिन्छ। स्वाद यदि साइलेजको स्वाद अमिलो वा मुखमा राख्न सकिन्छ भने त्यस्तो साइलेजलाई राम्रो मानिन्छ, तर साइलेजको स्वाद तितो भई मुखमा राख्न नसकिने भएमा कमसल गुणस्तरको मानिन्छ। स्पर्श साइलेजलाई हातमा राखेर कसेर मुठी पारी खोल्दा बिस्तारै फुटेर दुई टुक्रा बनेमा राम्रो गुणस्तरको मानिन्छ। यदि साइलेज छुट्टिएर सानो टुक्रा बनेमा साइलेजमा पानीको मात्रा कम भएको र यदि पानी चुहिएमा चिस्यानको मात्रा निकै बढी भएको बुझिन्छ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, साईलेज बनाउँदाका फाइदाहरू के हुन सक्छन् भन्ने विषयमा धेरै कृषकहरूको उत्सुकता हुन सक्छ। यो बारेमा पनि जानिराखौँ। पशुवस्तुको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यसको अलावा सुक्खा याम अथवा घाँसपातको कमी भएको बेलामा खुवाउन सकिन्छ। हेका लागि उपयुक्त नभएको घाँसपातबाट पनि साईलेज बनाउन सकिन्छ। झारपात पनि साईलेज बनाउन प्रयोग गर्न सकिन्छ, तर यो स्वादिलो र राम्ररी पच्ने खालको हुनुपर्दछ। लामो समयसम्म एक वर्षसम्म संरक्षण गरेर घाँसलाई राख्न सकिन्छ। साईलेज बनाउनका लागि प्रयोग गर्न सकिने घाँसे बालीहरू बढी कार्बोहाइड्रेट भएका घाँसहरू मकै, ज्वार, बाजरा, सुडान, नेपियर, सेटेरिया, रोड्स, दिनानाथ, उखुको टुप्पा इत्यादि अर्थात् एकदलीय घाँसे बाली प्रयोग गर्न सकिन्छ। ठुलो डाँठ भएका र गुलियो पदार्थ बढी भएको घाँस साइलेजका लागि अति राम्रो मानिन्छन्। साइलेजमा के के पदार्थहरू मिसाउन सकिन्छ त यसको बारेमा पनि जानिराखौँ। साइलेजमा प्रोटिनको मात्रा बढाउनका लागि कोसेबाली घाँस पनि मिसाउन सकिन्छ। त्यस्तै जीवाणुलाई सक्रिय बनाउन अर्ग्यानिक रसायन जस्तै acetic acid, citric acid, benzoic acid, formic acid, lactic acid जस्ता अर्ग्यानिक रसायनहरू मिसाउन सकिन्छ। त्यस्तै दानामा प्रयोग हुने पदार्थहरू ब्रान, मकैको टुक्रा, स्टार्च, खुदो, मोही, इष्ट इत्यादि पनि मिसाउन सकिन्छ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, साईलेज खुवाउँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि जानिराखौँ। सुरुमा थोरै थोरै मात्रामा दाना मिसाई खुवाउनु पर्दछ। बानी परेपछि 8 देखि 10 केजीसम्म प्रति पशु प्रतिदिन खुवाउन सकिन्छ। युरिया वा अन्य पदार्थ मिसाइएको साइलेजलाई आधा घन्टा जति छहारीमा फिजाएर मात्र खुवाउनु पर्दछ। यसो गर्नाले एमोनिया उडेर जान्छ। नराम्रो बास्ना भएको साइलेजमा मोलासेस खुदो मिसाई खुवाउनु पर्दछ। दुध दुहिसकेपछि मात्र साईलेज खुवाउनु पर्दछ, अन्यथा दुधमा साइलेजको बास्ना मिसिन जान्छ र दुध गनाउँछ। प्रत्येक पटक साईलेज झिकिसकेपछि साईलेज झिकेको ठाउँलाई हावा नछिर्ने गरी छोपी बन्द राख्नु पर्दछ। यो सामग्री सुनेर हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। कृपया यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद। जय कृषि, जय किसान, जय पशुधन। नमस्कार।